नमस्ते। हामी क्वेसन ट्यागको बारेमा सुरु गर्न गइरहेको ल। अब यो त अलरेडी हामी पढाइसकेको हो, जानिसकेको हो, तर यो चाहिँ रिभिजन गर्नको लागि मैले सुरु गरेको है फेरि। ल, question tag has mostly two parts. How many? What are they? एउटा पोजिटिभ हुन्छ र अर्को नेगेटिभ हुन्छ। के के हुन्छ?
Negative, positive, negative,
एउटा positive र अर्को नेगेटिभ।
सब मोबाइल देख गया।
पोजिटिभ र अर्को नेगेटिभ, ठिक छ? एउटा पोजिटिभ र अर्को नेगेटिभ यसो गरेर चाहिँ हामी हुन त के भन्छ यसलाई यसको चाहिँ पार्टमा चाहिँ सेपरेट गरेको छैन, तर बुझ्नको लागि चाहिँ केही पार्टसम्म केही हदसम्म बुझ्नको लागि यो चाहिँ यसको पार्टमा मैले सेपरेट गरेको। एउटा के त पोजिटिभ र अर्को नेगेटिभ।
negative.
भन्न खोजेको जस्तै मैले एउटा इक्जाम्पल दिएँ, जस्तै एउटा सेन्टेन्स लेखेँ, राम
जूम करना बोर्ड को बुझ बोर्ड पता नहीं
it's राइस, ठिक छ? राम it's Rice.
Right.
Board
यहाँ भन्न खोजेको के हो भनेदेखि now try to see this sentence. I think this sentence may be here negative or positive. यो सेन्टेन्स या त पोजिटिभ हुन सक्छ या त नेगेटिभ हुन सक्छ, ठिक छ? यदि सेन्टेन्स पोजिटिभ छ, if sentence is positive, its tag is in negative. If sentence is negative, its tag is positive. भन्न खोजेको ठ्याक्क उल्टो हो। यदि सेन्टेन्स पोजिटिभमा छ भने, पोजिटिभ भनेको नट नलागेको, जसले नेगेटिभ अर्थ नदिए, ठिक छ? यदि पोजिटिभ सेन्टेन्स छ भने यसको चाहिँ ट्याग के हुन्छ? नेगेटिभमा हुन्छ। यदि सेन्टेन्स नेगेटिभमा छ भने ट्याग केमा हुन्छ? पोजिटिभ।
Positive.
अब यसलाई बुझ्नको लागि मैले भनिसकेको थिएँ, यो भर्ब 1 हो या भर्ब 2 हो या भर्ब 5 हो। त्यसै हामीले चाहिँ जहिले पनि क्वेसन ट्याग बनाउने बेलामा हेल्पिङ भर्ब र सब्जेक्ट दुईटा हेर्नुपर्ने हुन्छ, अथवा मेन भर्ब या सब्जेक्ट हेर्नुपर्ने हुन्छ।
बोर्ड पर जूम करो तब ना देखते हैं।
मेन भर्ब भनेको हेल्पिङ भर्ब भनेको के आयो त? हेल्पिङ भनेको हाम्रो चाहिँ 24 वटा हुन्छ, जसलाई HV भनेर भन्छौँ। हेल्पिङ भर्ब 24 वटा हुन्छ, जसमा चाहिँ बी भर्ब हुन्छ, is am are was were, has have had, have verb भयो, do does did, do verb भयो। त्यसै गरी modal verb can could shall should will would may might ought need to ought to dare to use to, होइन? यिनीहरू के हुन्छ? हेल्पिङ भर्ब भयो। र अर्को के हुन्छ त? मेन भर्ब हुन्छ। कुन verb? Main verb. Main verb भनेको कस्तो भर्ब? यस्तो भर्ब जसको चाहिँ के त फर्म चेन्ज गर्न मिल्छ। मिन्स that verb 1लाई भर्ब 2मा, भर्ब 3मा, भर्ब 4मा, भर्ब 5मा, यस्तो भर्बलाई के भन्छ त? मेन भर्ब भन्छ। अलरेडी मैले पढाइसकेको थिएँ। But now in this context we have to understand that because we know that helping verb and subject must be, okay, while changing into tag or while writing the tag, okay. जस्तै verb 1 भयो भने हामीलाई हेल्पिङ भर्ब के हुन्छ? डु हुन्छ। verb 5 भयो भने डज हुन्छ। त्यसै गरी verb 2 भयो भने के हुन्छ? डिड हुन्छ। यति कुरा चाहिँ जान्ने पर्छ, किनभने ट्याग बनाउने बेलामा हामीलाई के चाहियो त? सब्जेक्ट चाहियो र अर्को चाहिँ मेन भर्बको हेल्पिङ भर्ब चाहियो या हेल्पिङ भर्ब जे छ त्यही चाहियो, ठिक? त्यसो भए यहाँ verb 5 छ नि, verb 5 छ नि, verb 5 भने के हो त? हेल्पिङ भर्ब
Do. Sorry, does.
Does भयो।
Does.
Does भने के हो त? यसलाई चाहिँ हामीले चाहिँ स्मल लेटरबाट लेख्नुपर्ने हुन्छ। केबाट?
Small letter.
small letter. र नेगेटिभ बनाउने बेलामा अलरेडी मैले भने सर्ट फर्म युज गर्नुपर्ने हुन्छ, यो short form use, ठिक छ?
Does Does.
Apostrophe T use गर्नुपर्ने हुन्छ, एन एपोस्ट्रोफी टी। यसलाई चाहिँ के भन्छ? एपोस्ट्रोफी भन्छ, किनभने चाहिँ के भन्छ, क्वेसन ट्याग बनाउने बेलामा चाहिँ सर्ट फर्म युज गर्नुपर्ने हुन्छ। यदि हामी चाहिँ एनओटी not यसरी युज गर्यो भने this is wrong, it is not writing in tag, okay? So that short form is used. So that what is here? Does not. अब यहाँ त यो राम हो, अर्थात् सब्जेक्टको रूपमा नाउन भएको छ। सब्जेक्टको रूपमा के आएको छ? नाउन। यदि नाउन आएको छ भने यसलाई के गर्ने त? प्रोनाउनमा चेन्ज गर्ने। केमा? प्रोनाउन। यो राम भनेको एउटा केटो हो, सिङ्गुलर बोय हो। सिङ्गुलर बोय भने के हो त्यसको प्रोनाउन? यो प्रोनाउन भने के हो त? ल, रामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ त हामी? सर्वनाम भन्छौँ। इङ्ग्लिसमा चाहिँ a word which is used in the place of noun, that is called pronoun, okay? अब यहाँ राम आयो भने ही हुन्छ, त्यसरी यहाँ सीता आयो भने सी हुन्छ, राम एन्ड श्याम आयो भने दे हुन्छ, सीता एन्ड गीता आयो भने दे हुन्छ, राम एन्ड सीता आयो भने दे हुन्छ भनेर अलरेडी हामीलाई थाहा छ। त्यसो भए यहाँ के हुन्छ त? यहाँ ही। अब यहाँ चाहिँ विचार गर्नुपर्ने कुरा के हुन्छ भनेदेखि जहिले पनि ट्याग बनाउने बेलामा हेल्पिङ भर्बबाट सुरु गर्नुपर्छ, सर्ट फर्म युज गर्नुपर्छ यदि नेगेटिभ चाहियो भने। त्यसपछि चाहिँ हामीलाई प्रोनाउन युज गर्नुपर्ने हुन्छ। तर यहाँ जहिले पनि स्मल लेटरबाट स्टार्ट गर्नुपर्छ। Helping verb start with small letter. In the same way pronoun should be used with start with small letter. Pronoun पनि स्मल लेटरबाट लेख्नुपर्ने हुन्छ र हेल्पिङ भर्ब पनि स्मल लेटरबाट लेख्नुपर्ने हुन्छ। याद गर्नुपर्ने कुरा के हो त? यहाँ कमा हुनुपर्छ, अर्को डट डट हुनुपर्छ, स्मल लेटरबाट सुरु हुनुपर्ने हुन्छ, सर्ट फर्म युज गर्नुपर्ने हुन्छ if there is needed, okay? लास्टमा प्रोनाउन पनि स्मल लेटरबाट युज गर्नुपर्छ।
र साथै यदि चाहिँ आई आयो भने आई जहाँ पनि क्यापिटल हुन्छ। ओके, ठिक छ। Like the same way another one just I am giving to you. Try you try. She sings a song. She sings a song. यो she भनेको त अलरेडी के भएको थियो त? प्रोनाउन भइहाल्यो। यो sing भनेको भर्खर भयो, त्यसो भए यो पोजिटिभ भयो, यताको लागि के हुन्छ? के हुनुपर्ने? नेगेटिभ भनेको DOES does T अनि यहाँ C। Clear? ठिक छ, डन, बुझ्यौ? ल, त्यसो भए यो तरिकाले हामी चाहिँ अलरेडी बुझिसकेको, यो तरिकाले गर्न सक्छौँ। त्यसै गरी अब चाहिँ हामी चाहिँ हेल्पिङ भर्ब युज गरेर गरौँ। ठिक छ, हेल्पिङ भर्ब जस्तै थर्डमा using helping verb. They are not doctors. They are not doctors.
ना करना रे।
ल, यहाँ के हुनुपर्ने हो? यहाँ के हुनुपर्ने हो? Try to see here.
Are they?
ल, यहाँ चाहिँ they भनेको त्यसै गरी यहाँ चाहिँ हेल्पिङ भर्ब हामीलाई चाहियो। हेल्पिङ भर्ब छँदैछ, यो नेगेटिभ छ, पोजिटिभ छ, त्यसो भए यहाँ के भयो?
Are they?
ठिक छ, ओके, क्लियर छ? ल, in the same way next one. अब हेरौँ त, अब चाहिँ यहाँ, अब सपोज यहाँ हेर्नु त, प्लस गरेको भने BODY body, okay, plus गरेर THINGS things, या प्लस ONE one भने के हो त?
Nobody.
Somebody, nobody, anybody, some things, no things, any things. ठिक छ, त्यसै गरी someone, no one, anyone. ठिक छ, बुझिन्छ नि? ल, यसो आयो भने हामी के गर्ने? यिनीहरूको प्रोनाउनमा के लेख्ने?
Second.
They लेख्ने। यिनीहरूको प्रोनाउनमा के लेख्ने?
They.
They लेख्ने। कस्तोमा? Somebody, nobody, anybody अर्थात् बडी थपेको, प्लस बडी थपेको छ, ठिक छ। त्यसै गरी सम थिङ्स यहाँ लेखेको थिङ्स प्लुरलमा, यहाँ पनि someone, no one, anyone आयो भने के बुझ्ने? यसको प्रोनाउन They हुन्छ।
They.
फर इक्जाम्पलको लागि मैले यहाँ लेखेँ
Second
somebody is here, ल कोही यहाँ छ। What it may be its tag? What is the suitable tag of that? के हुन्छ त्यसको हेरौँ त।
Is they? Isn't they?
Somebody is there, के हुन्छ? के हुन्छ यसको? Somebody is ready, के हुन्छ यसको?
The positive हुन्छ त्यहाँ नेगेटिभ हुन्छ।
पोजिटिभ हो। Somebody भनेको के पोजिटिभ भयो त? Somebody
त त्यहाँ त isn't they?
के हुन्छ?
Isn't they?
ल, isn't they, के हुन्छ?
Isn't they?
Isn't they हो र? ठिक छ। ल, यो ठिक छैन, यो गलत हो, किनभने देसँग is लाग्दैन।
Yes, sir.
लाग्छ? देसँग is लाग्छ? लाग्दैन। त्यही भएर के हुन्छ यहाँ? Is नभई यहाँ चाहिँ are not they हुन्छ। ठिक छ, यो कुरा बुझ्नुभयो?
Zoom corner.
किन? Because we know that instead of this one pronoun is they, and according to they here is helping verb is used. ठिक। ल, त्यसै गरी मैले अर्को इक्जाम्पल यहाँ दिएँ। यहाँ त nobody, nobody भनेको नेगेटिभ भइहाल्यो। Nobody was there मैले लेखेँ। ल, इजी गर्नु। Nobody was there के हुन्छ? Nobody was there, nobody भनेको यो नो भनेको त नेगेटिभ भनेको, यो बडी थपेको त्यसको मतलब there भइहाल्यो। ओके, भयो नि। अब देशको वाज हुने भयो कि वेयर हुने भयो? What is according to this pronoun?
Where? Where?
Were. So that here here. Is it clear or not?
Yeah.
ठिक छ, बुझ्यो नि? भयो नि? बुझि भर्खरै चाहिँ हामी चाहिँ somebody, nobody, anybody आयो भने त्यसको प्रोनाउनमा they use गर्ने हो र प्रोनाउनको आधारमा अर्थात् they को आधारमा हामी चाहिँ हेल्पिङ वर्ब युज गरेर नेगेटिभ पोजिटिभ गरेर त्यसलाई चाहिँ हामी ट्याग बनाउन सक्छौँ। ओके, ल, इन the same way अब हेरौँ त, जस्तै THING thing, के THING thing plus thing भनेको त्यस्तै प्लस प्लेसको नाम, name of the place. Okay, त्यसै गरी living beings, tiny living beings or non living beings or non living beings भने के थियो? टाइनी भनेको सानो चिज। जस्तै एउटा महिलाको काखमा एउटा बच्चा छ, but we are not confirm that whether that is male or female. ठिक छ, कोही एउटा बच्चा, कोही एउटा महिलाको काखमा बच्चा छ, तर हामीलाई थाहा छैन यो मेल हो कि फिमेल हो।
हो, त्यस्तो अवस्थामा त्यो बच्चाको साथमा के युज गर्ने? के युज गर्ने? IT it use गर्ने। यो थिङ छ, थिङ भनेको जसलाई in the place of this one, this is the marker, त्यो थिङ हो नि, नन लिभिङ थिङ होइन हो। यसको साथमा पनि चाहिँ के युज गर्ने?
It.
It use गर्ने। प्लेसको नाममा त्यो पनि इट गर्ने, अर्थात् if these are shows as a singular form, यदि यिनीहरू सिङ्गुलर फर्ममा छ भने के युज गर्ने?
It.
यहाँ टाइनी लिभिङ बिङ भने के हो त? सानो बच्चा भयो, सानो इन्सेक्ट भयो, बर्ड भयो। When we are unable to separate whether that is male or female, but in singular form. ठिक, कुनै चाहिँ बर्ड होस्, प्लेस होस्, थिङ होस्, जेसुकै भए तापनि, या फ्लावर होस्, जुनसुकै चिज, तर चाहिँ सिङ्गुलर हुनुपर्ने हो। सिङ्गुलर भनेको मैले भनेको थिएँ के? सिङ्गुलर भनेको के भनेको थिएँ? सिङ्गुलर भनेको के? सिङ्गल। सिङ्गुलर भनेको सिङ्गल, सिङ्गल भनेको म सिङ्गल, सिङ्गल भनेको सिङ्गुलर, ठिक छ। प्लुरल भनेको थाहा छ? प्लुरल भनेको पी भनेको प्लस, प्लुरल भनेको के? पी भनेको प्लस, के को प्लस? सिङ्गलमा प्लस, सिङ्गलमा प्लस भयो के त? म छु र मेरोमा प्लस भयो के भयो त? प्लुरल भयो, होइन? सिङ्गुलरमा चाहिँ सिङ्गुलर भनेको के त? सिङ्गल। प्लुरल भनेको के हो त? त्यसमा पी जोड्ने, पी भनेको के त? प्लस गर्ने, केमा? सिङ्गुलरमा प्लस गर्ने मतलब प्लुरल। प्लुरल भनेको के हो त? एक भन्दा बढीलाई प्लुरल भन्ने, मोर देन वान। सिङ्गुलर भनेको सिङ्गल, ओन्ली वान, ठिक छ। अर्थात् यो सबै चाहिँ सिङ्गुलर हो भनेर बुझ्ने। यसको इक्जाम्पल चाहिँ जाउँ एकचोटि। ल, यसको इक्जाम्पलमा हामी चाहिँ यसरी गर्ने। ल, something is happening there. ल, something is happening there. ल, यसको त्यहाँ के हुन्छ? समथिङ, नथिङ, एनिथिङ हुन्छ, समथिङ, एनिथिङ, नथिङ। ल, यहाँ त समथिङ भनेको is happening there, कुनै चिज त्यहाँ भइरहेछ। के हुने भयो त्यसको आन्सर? के हुने भयो?
Is it?
यो थिङ भनेको इट भयो, होइन?
Isn't it?
यो पोजिटिभ छ, यसको नेगेटिभ गर्नुपर्ने, Isn't it?
Isn't it?
Okay, त्यसै गरी अर्को इक्जाम्पल मैले लेखेँ, nothing happened, nothing was happening. ल, नथिङ वाज ह्यापनिङ के भयो?
Wasn't it? Was it?
के भयो?
Was negative.
यहाँ नो छ भनेको नेगेटिभ भयो, त्यसो भए यसको आन्सर के भयो त?
Was it? Was it?
Was it. ठिक, जस्तो मैले एउटा चाहिँ नेम अफ प्लेस लेखिदिएँ, Jalpapur. Jalpapur is a name of place, is a name of a place. ल, यस्तो भयो भने के गर्ने यसको ट्याग?
Is it? Isn't it?
Of a place के लेख्ने?
Isn't it?
ल, यो जलपापुर भनेको नेम हो, कसको त? प्लेसको नाम हो। त्यसो भए के गर्ने यहाँ?
Isn't it?
Isn't it. ठिक भयो, बुझ्नुभयो? क्लियर छ? ल, एकछिन राख्नु ल, के हुने खाले छ। ओके, कस्तो हो भनेदेखि कहिलेकाहीँ यस्तो हुन्छ, एउटा फर्मुला मैले भने फर्स्ट पर्सन ल सेकेन्ड पर्सन प्लस थर्ड
छोड।
We. Bravo. We.
Plus यो प्रोनाउन चाहिँ के लेख्ने?
We.
What to write as a pronoun?
हाँ ठीक छौ।
What to
नहीं।
as a pronoun? के प्रोनाउनको रूपमा के राख्ने? जस्तो चाहिँ फर्स्ट पर्सन आयो, सेकेन्ड पर्सन आयो, थर्ड पर्सन आयो भने के राख्ने?
We.
We राख्ने। ल, सेकेन्ड पर्सन यहाँ चाहिँ फर्स्ट पर्सन, सेकेन्ड पर्सन अर्थात् फर्स्ट पर्सनसँग सेकेन्ड पर्सन आयो त्यो पनि we, first पर्सनसँग थर्ड पर्सन आयो त्यो पनि we, yeah first person second person third person तिनटै आयो त्यो पनि वी. ठिक, ल त्यसै गरी चाहिँ अब सेकेन्ड पर्सन के भयो? यु भयो। त्यसै गरी सेकेन्ड पर्सनसँग चाहिँ थर्ड पर्सन आयो भने त्यो पनि यु नै भयो। ओके, क्लियर छ? त्यसै गरी अब हेर्नु त थर्ड पर्सनमा चाहिँ जस्तै he, C, it.
They.
ल, यो चाहिँ ही भनेको थर्ड पर्सन हो, सी भनेको थर्ड पर्सन हो, इट पनि थर्ड पर्सन हो। ही को प्लुरलमा they, C को प्लुरलमा they, it को प्लुरलमा they, या दे को प्लुरल they नै दे.
ठिक छ? यसमा चाहिँ झुक्याउने चाहिँ बढी झुक्याउन सकिन्छ। जस्तै कहिलेकाहीँ एउटा इक्जाम्पल मैले दिइरहेको थिएँ, I and you go there. यसमा के हुने भयो? I and you भन्छ। I and you यो दुईटा त प्रोनाउन हो, गर्ने के हो यसको प्रोनाउन के हुन्छ? यो फर्स्ट पर्सन र यो second person. First person second person आयो त्यो पनि वी हुन्छ, first person second person third person आयो त्यो पनि वी. यसमा के भन्यो? यहाँ चाहिँ DO आउन सकिन्छ, किनभने यो do, यो भगवान भनेको हेल्पिङ भर्ब do, यो पोजिटिभ छ उता नेगेटिभ हो। ठिक छ? कहिलेकाहीँ यस्तो हुन्छ, यहाँ हेर्नु त,
तू समझे छी रे, सब समझ
he, she and
चुतिया वाला काम छोड़ दी ने।
they are there. यसमा के हुने भयो हेर्नु, यसमा के हुने भयो? ही पनि छ, सी पनि छ, दे पनि छ।
आप ठीक
ल, के भने यसको प्लुरल पनि दे हुन्छ, यसको पनि प्लुरल they हुन्छ र देखो अलरेडी प्लुरल they हुन्छ। त्यसो के दियो? नेगेटिभ या पोजिटिभ भयो, नेगेटिभ भयो, आर। ठिक छ? बुझ्नुभयो? ल ल, अर्कोमा चाहिँ, ल अर्को चाहिँ अर्को रुलतिर जाँदाखेरि के हुन्छ भनेदेखि यहाँ हेर्नु त, कहिलेकाहीँ यो लेटबाट स्टार्ट भएको हुन्छ सेन्टेन्स, लेटको साथसाथै कहिलेकाहीँ भगवानबाट स्टार्ट भएको हुन्छ। लेट भनेको भगवान भनेर बुझ्न सकिन्छ होइन। कहिलेकाहीँ do not plus भगवानबाट स्टार्ट भएको हुन्छ, कहिलेकाहीँ यो प्लिज Yeah kindly plus भगवान हुन्छ, काइन्डली प्लस भगवान हुन्छ, यसो गरेको हुन्छ।
Kind plus B1.
कहिलेकाहीँ नाउन दिएको हुन्छ, नाउनै दिएको हुन्छ, यसो कमा प्लस भगवान दिएको हुन्छ, यसरी हुन्छ।
Will be, will you?
noun पछाडि कमा दिएको हुन्छ यस्तो। ठिक छ? अर्थात् यस्तो सेन्टेन्सलाई हामी के भन्ने त? इम्पेरेटिभ सेन्टेन्स भन्ने। के भन्ने?
Imperative.
Imperative sentence भन्ने। अर्को एउटा चाहिँ लेट्सबाट आउँछ, let's plus भगवान यस्तोबाट आउँछ। ठिक छ? पहिला इडियल कुरा बुझौँ। यस्तो यो यसलाई चाहिँ के भनिन्छ त? इम्पेरेटिभ सेन्टेन्स। कस्तो सेन्टेन्स?
Imperative sentence.
यस्ता सेन्टेन्सहरूलाई कस्तो भनिन्छ त?
Imperative.
Imperative sentence.
B A.
Imperative, imperative, ठिक छ? इम्पेरेटिभ भनेको भगवानबाट स्टार्ट भएको, जस्तै लेटबाट स्टार्ट भएको, भगवानबाट स्टार्ट भएको, don't plus भगवानबाट स्टार्ट भएको, प्लिज काइन्डली प्लस भगवानबाट स्टार्ट भएको, नन पछाडि कमा दिएको छ है, कमाबाट स्टार्ट भएको, यस्तो यसलाई चाहिँ इक्जाम्पलमा चाहिँ दिँदाखेरि यसो गर्न सकिन्छ। जस्तै let me go, अर्थात् यस्तो किसिमको कन्डिसन आयो भने सबैमा चाहिँ ट्याग के हुन्छ?
Will you?
Will you. अर्थात् चाहे यो नेगेटिभ होस् या पोजिटिभ होस्, नेगेटिभ होस् या पोजिटिभ होस्, ओके, सबैमा ट्याग के हुन्छ? ट्याग will you नै हुन्छ। ठिक छ? त्यसै गरी यहाँ हेर्नु त, जस्तै कम here, come here भन्दा पनि के हुन्छ? Will you नै हुन्छ। त्यसै गरी चाहिँ don't talk much, don't talk much, त्यो पनि चाहिँ will you नै हुन्छ। त्यसै please close the door, please yeah kindly close the door, close the door, त्यो पनि के भयो?
Will you?
Will you नै भयो। त्यसै गरी जस्तै राम अनि यहाँ comma, come here Ram, come here, यस्तो आयो भने त्यो पनि के भयो? राम कम here. अर्थात् यस्ता यहाँ चाहिँ राम जुन हो नि, जो राम भनेको को हो त यहाँ?
No.
कुन पर्सन? फर्स्ट कि सेकेन्ड कि Third?
First person. First person. Second person.
कुन पर्सन राम?
Third person.
यहाँ सेकेन्ड पर्सन हुन्छ, किनभने राम कम here भनेको राम चाहिँ त्यहाँ सुन्ने मान्छे हो त, सुन्ने मान्छे जहिले पनि सेकेन्ड पर्सन हुन्छ। Ram come here, Ram sit down, Ram stand up भन्दाखेरि सेकेन्ड पर्सनलाई भनेको हो। अर्थात् यो कहिलेकाहीँ लास्टमा पनि हुन्छ, सुरुमा पनि हुन्छ, यो ठाउँ पनि हुन सक्छ। Come here Ram, Ram come here हो कि होइन? त्यसमा यसलाई पनि इम्पेरेटिभ सेन्टेन्स भनिन्छ। र यहाँ यदि कमा छ भने यसको मतलब त्यहाँ स्टपेज छ, राम कम here भन्दाखेरि इम्पेरेटिभ सेन्टेन्स हुन्छ। त्यही भएर यो सबैको यस्तो कन्डिसन आयो भने हामी will you use गर्ने। ओके, क्लियर? ठिक छ।
Hey.
र त्यसै गरी चाहिँ अब यहाँ लेट्स हेर्नु, के यहाँ लेट थियो तर यहाँ Let's.
Let's. Let's.
यो लेट भन्दाखेरि चाहिँ के त अरूसँग चाहिँ अनुमति लिने हो। Let me go के भनेर जान देऊ भनेको अरूलाई भनेको हो। र यहाँ लेट्स भन्दाखेरि के भनेको त let's go out भनेको हामी सबैजना जाउँ।
कतिजना छ?
सबैजना।
मतलब जति फर्स्ट पर्सन छ, जति सुन्ने मान्छे छ, जति चाहिँ एकैपल्ट गर्ने हो, त्यो सबै चाहिँ के हो त? लेट्स गर्ने। त्यहाँ लेट्स भन्ने बेलामा चाहिँ के युज गर्ने यहाँ? स्याल we use गर्ने। चाहे यो नेगेटिभ होस् या पोजिटिभ होस्, सबैमा स्याल we use गर्ने। ल, thank you.